Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी बर्थडे पार्टी खानलाई जाँदैछौँ झरनामा। यहाँ हुनुहुन्छ हाम्रो हिरो दाजु
Hello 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 guys, hello. हामी त हेऱ्यौँ है स्विमिङ खेल्न, झर्नाका स्विमिङ खेल्न, माछा मार्न, पाखा मार्न,
स्विमिङ खेल्न। आज गङ्गटा हो, गङ्गटा दाजु,
गङ्गटा आउ आउ गङ्गटा।
गङ्गटा मारेर आज हामी पार्टी खानेवाला छौँ साथीहरू।
त्यो कान्छाले त फोन गरेकै छैन, मैले फोन गरेँ।
छैन मसँग नम्बर पनि छैन, केही पनि छैन। यो चाहिँ बरद हो।
लैजाउनु है,
यहाँनिर चाहिँ हाम्रो डान्स सुरु हाल्नु आँटेको छ। यहाँ बर्थडेको लुप डान्स हान्नु, पार्टी डान्स,
लुङ्गी डान्स होला, पार्टी डान्स।
लुङ्गी लाएर सबैले नाच्नु पर्थ्यो।
लुङ्गी लाउनु पर्छ।
ल अब हामी बरदबाट हिँड्यौँ फेरि। कस्तो लागिरहेछ नाना?
एकदमै रमाइलो खालको फिल भइरहेछ मलाई त।
बिहान चाहिँ कस्तो भइरहेको थियो?
बिहान पानी परेर अब अन्धो अन्यल अन्यल भएर होइन।
बिहान त रुम जस्तो लाग्थ्यो, जान पर्छ जान पर्छ भन्नुभएपछि घाम लागिसक्यो।
दाजु हिरो।
हामी त कति खुसी।
यो त सिरा गरेर सुतिराखेको फोटो पठाइरहेको क्या दाजु मलाई होइन, पुरा। अनि जाने कि के गर्ने भनेको खै भन्छ, मलाई त खोइ भन्ने बित्तिकै रिस उठिहाल्यो। अनि चुप लागेर
त्यो दिन चाहिँ कस्तो थियो? दिन चाहिँ कस्तो थियो? तर बिहानैमा उठ्ने बित्तिकै त।
जे भए पनि दिन होइन, दिउँसो एक टाइम त दिन खुल्छ भन्ने कन्फर्म थियो नि त।
ल भाउजूलाई कस्तो लागिरहेछ? भाउजू चाहिँ
एकदम ठिक छ, दिन राम्रो छ, दियो रमाइलो रमाइलो भयो।
यहाँ यो चाहिँ पुरानै ग्याङ हो, यिनीहरू चाहिँ नयाँ।
उहाँहरू चाहिँ कि तेरो यिनीहरू
उहाँहरू चाहिँ मेरो भिडियोमा नयाँ। दाजु त अस्ति आइसक्नु भयो एउटा भिडियोमा, भाउजू चाहिँ नयाँ मान्छे
सबैभन्दा पुरानो, सबैभन्दा त्यो धेरै थरी तरिकाको रूप देख्ने चाहिँ मेरै भइसक्यो।
बदनाम भएको। अनि अब हामी जाँदैछौँ यहाँबाट तल खोला। हामी चाहिँ आइपुग्यौँ। कहाँ आइपुग्यौँ दाजु हामी?
हामी भन्यो यो
बिहाँ खोल्सा।
खोल्छ।
घाम लाग्दै थियो साथीहरू, फेरि पानी सुरु भयो, पानी पर्न। आजको दिन चाहिँ पानीले कुटेर मार्ला जस्तो छ हामीलाई, तै पनि हामी गइहाल्यौँ खोल्सा। अनि खर्ताम्साबाट दाजु भाउजू आउनुहुन्छ। अनि हामी झरनामा भेटेर फोटोहरू खिच्छौँ। बाटो चाहिँ यस्तो छ, यहाँ जुगा पनि पाउँछ बरु, खतरनाक खतरनाक। यहाँ माथि हाम्रो अलैँची बारी छ। खोइ त दाजु त आउँदा आउँदै कता पो हराइहाल्नु भएछ। ला फेरि पानी पर्यो, के भएको? साथीहरू हामी चाहिँ तल खोलामा पुग्न आँट्यौँ। यो चाहिँ यहाँ साधु बाजेको घर हो। यो चाहिँ यहाँ पहिलादेखि बस्नुहुन्छ। यहाँनिर यस्तो दामी झरना छ झरिरहेको। उताबाट जाने ठाउँ थियो, घारी घारिएको छ अहिले चाहिँ। तलबाट पनि जान मिल्छ। अनि यहाँ बाजेले फलफुलहरू पकाइ लाउनु भएको हुन्छ, खानेकुराहरू। पहिला चाहिँ यहाँ घट्टा थियो, पहिला धेरै राम्रो थियो। कति लामो लामो झरना छ यहाँ माथि माथि माथिसम्म। हामी चाहिँ तलभित्रको झरना जान्छौँ। इमेजिन ठाउँ हो क्या यो चाहिँ, यस्तो दामी छ बाजेको घर।
बाटो त यता माथि मात्रै राम्रै रहेछ। ल कस्तो भएको रहेछ त अहिले त। हेर्नुहोस् अब यहाँभित्रको झरना। कस्तो दामी छ यहाँनिरको झरना।
ल आइपुग्नु भयो।
होइन।
पुऱ्याउँछ नि।
डर लाग्यो नि एक्लै।
आउनु त।
यहाँ चाहिँ फोटो सेसन कार्यक्रम हुँदैछ। अब हामी भिडियो बनाउँछौँ, फोटो खिच्छौँ। दाजुहरू चाहिँ आउनु बाँकी नै छ। ल यहाँ दाजु वाइट वाइट भएर। मेरो बर्थडेमा सबैभन्दा धेरै इन्जोय गर्ने चाहिँ यही नाना परेछ क्यारे।
म जे कुरामा पनि बढी नै इन्जोय गर्छु ल।
पानी चुहाएर हैरान, दाजु झर्नामा पस्नु डरपोक।
बर्थडे गर्दैछ दाजु डराएर पुरै
यहाँ
पानी चुन्दैछ,
हाम्रो ज्यामहरू चाहिँ अझै आइपुगिसक्नु भएको छैन।
घाम लाग्यो।
मेरो जामा चाहिँ भिजेर छाता माथि सुकाइरहेको छु।
ल मेरो पनि
दाजुहरू पनि आइपुग्नु भयो। कति ढिलो, 1 घन्टा भइसक्यो हामी आएको।
हामीलाई भोक लागेर चोक चोक लाग्ने बेला भइसक्यो, दुईजना भर्खर आएको।
दुईजना मजा आइरहेछ नाना भिजेर, क्यासे लगा भिजेर।
भिजेर के मजा हुन्छ?
हेलो।
के गरेको फेरि?
हिरो भयो। यही पकाएर खाने हो साथीहरू। त्यही भएर भाइले चाहिँ दाउरा खोज्दैछ यहाँ। दाजु हो चुल्हा बनाउने। कोक खानु नपाएर बाक्सिलादेखि कोक मगाएको अवस्था। केकको हालत चाहिँ यस्तो हुँदा आइपुग्नु भएछ बाक्सिलादेखि।
पलेन यार।
यो नि प्लास्टिक पोल्नु न। यस्तो नि हुँदो रहेछ जिन्दगीमा। हामीले चाहिँ यहाँ माछा पोलेर खान आँटेको है। कति बेला समात्ने गङ्गटा? अब कति बेला समात्ने? यहाँ आगो बाल्ने कार्यक्रम हुँदैछ। भाउजू, भाइ, दाजु, मैला दाजु पोल।
मासु सा सा दुई के नबिसा
मासु
मलाई त झन्डै लडे पऱ्यो।
बाइल रमी बाइल रमी सा।
झाडा ठुलै ल्याउनु भएछ र त। अब यही दुई पानी।
यस्तो डरा न डरा भने हुन्थ्यो नि र।
होइन, डराएकै राम्रो हुन्छ।
न डरा।
डराएकै त्यसको भुत्लाहरू जान्छ नि सबै।
यत्रो यत्रो नखानु।
हजुर,
मेरो त मुख मार्दैन त, सानो मुख छ।
अनि रोस्ट ठुलो ठुलै हुँदैन, कस्तो सानो मुख छ हौ। ल कान्छा, अब गङ्गटा पक्रिन्छ, म हेर्छु। आज कान्छाले गङ्गटा पक्र्दैछु यहाँ। मलाई खासै यो चाहिँ हाम्रो कोक है,
अझ नआउने भनेको नि गङ्गा डराएर भागी होइन सबै।
त्यस्तै लाग्यो मलाई।
हो।
हो भाउजू, चुङ्गा छ?
निन्जरा छ एकदम आमा बढ्दै भन्नुहुन्छ।
लौ फेरि पहिले म चाहिँ चटपटे जस्तो पो देखि पाएँ, चटपटैमा खानु मन लाग्यो। फेरि पानी पर्यो।
कति
दाउरा लिएर आऊ न, दाउरा।
पनि काट्नु होला केक पनि।
दाउरा त ऊ खालको लिएर आएको भने हुन्छ नि त।
ए मेरो भदाई,
यो त काम।
बर्थडे त यस्तो पो हुन्छ त, के भएको यो? घाम एकछिनमा आउँछ खै। हजुर,
पाक्यो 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 पाक्यो।
एकछिन पानी पर्छ, एकछिन घाम लाग्छ। आज त म त वाक्क भइसक्यो हौ।
होस्, भिज्नुपर्छ, के हुँदैन अलिअलि।
खाने होइन त, मलाई सबै ठुलो रहेछ।
भन्नु न, चाहिँ मेरो हिजो भदाइ हो। भदाइको नाम के हो भनिदिनुहोस् त।
दुईजना त्यहाँ माथि माथि परेको।
कतिमा पढ्नुहुन्छ आज?
ढिलो भयो होला।
त्यस्तो कसैले सक्दैन।
अन्त नि यस्तो कसैले गर्नु सक्दैन, यस्तो खतरा बर्थडे पार्टी।
पानीमा आगो बाल्नु सक्छ
छाता वरिवरि हामी पानी बालेर पार्टी खान्छौँ।
कसैले? पानीमा आगो बाल्नु सक्छ कसैले?
जाडै भएको छैन, ऊ माथि भाइहरूलाई हेर न पौडी खेलेर यस्तो गरिरहेछन्। जिन्दगीमा पहिलोपल्ट यस्तो बर्थडे नि हुँदो रहेछ भनेर मलाई रुन मन लाग्दैछ कि हाँस्न मन लाग्दैछ, मलाई चाहिँ थाहा छैन गाई। होइन, एकैछिन पानी पर्छ, एकैछिन घाम लाग्छ। बिचरा हाम्रो भाउजू र नाना दाजुले गर्दा दुःख पाएको नि, तपाईँले गर्दा दुःख पाएको नि,
के किन मैले नगए भने त नपाउने।
दाजुले गर्दा यहाँ भाउजूहरूले दुःख पायो नि।
फोटो खिचिराख्नु है। हुन्छ।
ल के खानु हुन खै कान्छीले गएको? ए कान्छी कुन बहिनी हो? माइली ल ल ल ल ल खानुभन्दा पहिला त अनि के खानु अनि।
पैसा हुनु पर्यो होइन खानालाई, कुनै चिजको लागि पनि पैसा के रोकेर नरोकी भए। हामीलाई पानीले रोक्छ र केही कुराले पनि रोकेन। खाने पो भएको किन नआएको? हामी केक काटेर खाइसक्यौँ, अब किन सबै व्यवस्था छ यहाँ, खाइसक्नु लागिसक्यौँ हामी। पानी परोस् कि असिना झरोस् होइन भाइ, खानुलाई त कसले रोक्छ र खामपानीहरूलाई?
यता मेरो भदाई, भदाई मिठो छ निनीको बर्थडे केक?
सबैभन्दा इन्जोय चाहिँ गर्यो होला उसले।
यता हेर न,
मिठो। यसले त मलाई भिडियो खिचौँ न निनी, फोटो होइन भन्छ।
म त पेट पुसाइसक्यो।
नाना भाउजू, एकैछिन पानी पर्छ, एकैछिन घाम लाग्छ, यस्तो।
पेट दुख्छ होला, दुख्दैन होला।
यो मासु लिने,
त्यति नै
सब गर्ने हाम्रो दाजु।
हजुर नि, बाहिरको ल्याउ न,
मासु हरायो, मासु हरायो।
केक ल्याएर केक पनि ल्याउ न।
यस्तै त होला नि पार्टी अब।
Woke up late, missed the morning glaze. But the sunlight hits in so many ways. Grab my shades and hit the streets. No plan, chasing vibes like seashells in the sand. Radio hums a tune I can't name.
अझ हामी पानीमा आगो बालेर बट्टे खाएका छौँ है मेरो बहिनी सपनाकोमा खतरा। यी खोलाको छेउमा, झरनाको छेउमा यता आउँदैछ खलखल झरना। यहाँ बाइकहरू पनि छ, यहाँ भित्र बाइक छ। यो हाम्रो बाटो जाने हो, घर जाने हो। त यहाँ पाक्दैछ चाउचाउ, कसैले जुत्ता लाउँदैछन्, कसैले चाउचाउ पकाउँदैछ पानीमा।
ए आउँदैछ यो,
हजुर हजुर,
आउँदैछ यो।
यस आउँदैछ है चाउचाउ खाँदा।
आउँदैछ है, आउँदैछ है।
पकाउनु त कहाँ छोड्छ र साथीहरू, त्यस्तो आँखा पोल्ने मासु पोलेर खाइयो।
अघि त्यस्तो पानी पर्दा त पकाउनेहरू अब त कहाँ रोक्ने नामै छैन,
खानु त छोड्ने नै होइन,
होइन दाजु?
हो नि हो।
खानु त पर्यो कुनै अवस्थामा पनि,
खाना चाहिँ छोड्नु भएन है। यस्तो यस्तोवाला पार्टी त
कुनै अवस्थामा पनि खानु चाहिँ छोड्नु भएन।
दुईजना उता। यस्तोवाला पार्टी कहिले खानु भएको थियो?
बिर्सेर बिर्सिन नसक्ने खालको पार्टी भयो हाम्रो।
दाजु यसमा ल हाम्रोमा झोल पसिसकेछ हौ।
थपेको थपेकै छ होइन।
ल अब चाहिँ हामी घर जान लाग्यो।
हिँड्दै गर ल।
बधाई,
उता निनीलाई बाई बाई गर अब। बर्थडे पो खाइयो, बाई बाई।
बाई बाई। ल बाई बाई, thank you भाउजू।
फेरि भेटौँला, फेरि भेटौँला।
कुकमेन बनाइहाल्यौँ हामीले।
भयो।
यहाँ भाउजू दाईहरू हिँड्नु भएको। यस्तो पानी पर्न थाल्यो फेरि। दिदक दाजु, दिदक भयो, बाई बाई।
अब पानी पर्छ झन्, अब छुटौँ। हाम्रो त खोला जान्छ, दुईवटा खोला छ, यता खोला छैन, हाम्रो दुईवटा खोला तर्नुपर्छ।
हस् हुन्छ दाइ, हस् हुन्छ, धन्यवाद दाइ, बाई बाई बाई
ल है, ल बाई बाई है, ल।
अब फेरि छिट्टै भेट्न पाऊ।
बाई।
कसको बर्थडे हो अब?
मेरो त अर्को वर्ष मात्रै हो।
दुईजना
अब दुईजना यता
देख्नु म।
हेरौँ, हामी चाहिँ खोला तरिन्जेल हेरिपठाउँ। पाँचजना भयौँ।
माथिसम्म जानु है, माथि
बाई बाई। बर्थडे खाएर फर्किने टोलीहरू यति बाँकी हो।
खाइयो, भोलि सकिएन।
के गर्नु सकिएन अरे दाजु?
बट्टे खाइयो, भुँडी पुग्नु सकिएन, गाह्रो भयो।